दर्शक नमस्कार। यति बेला हामी चाहिँ यो जुम्लाको एउटा माथि सुधार गृहका सञ्चालकसँग अनौपचारिक कुरा गर्नेछौँ। यहाँहरूलाई कुटिरो अनौपचारिक संवादमा हार्दिक स्वागत छ। यति बेला म चाहिँ यो यहाँका जुम्लामा सुधार गृह सञ्चालन गरेका अथवा उहाँका त्यो संस्थापकसँग, उहाँको परिवारसँग म आज अनौपचारिक कुरा गर्नेछु। दाइ, यहाँलाई कुटिरो.कममा स्वागत पनि अनि नमस्कार पनि। दिदी नमस्ते,
हुन्छ, धन्यवाद, तपाईँले स्वागत छ।
नमस्ते, स्वागत छ।
आरामै हुनुहुन्छ?
एकदम।
हजुर, आरामै छ।
अनि स्वास्थ्य ठिक छ दुवैजनाको?
हजुर।
अनि हामी कुरा गर्दैछौँ तपाईँसँग, विशेष गरिकन एउटा उदाहरणीय काम गर्नुभएको छ। हजुरको पहिलो कुरा नाम बताइदिनु न दाइ।
हजुर, सबैलाई नमस्कार। अनि म जयमिसी पनि भन्न चाहन्छु। मेरो नाम सुवास बुढा हो, घर पठमारा।
सुभाष बुढा। उहाँ माथि पातरासी होइन?
हजुर, पातारासी साथ कल्पना।
हुन्छ, नमस्कार। मेरो नाम कल्पना बुढा मगर हो। मेरो माइती घर हुम्ला हो। म यहाँ जुम्ला बिहे गरेर पद्मना मेरो श्रीमान।
तपाईँ दुईजना श्रीमान श्रीमती होइन?
हजुर।
दाइ, म तपाईँको सुरुवातीदेखि नै कुरा गर्छु। त पहिलो कुरा तपाईँलाई नै, तपाईँबाटै सुरु गरेँ होइन। तपाईँको आफ्नो बाल्यकालको अवस्था बताइदिनुहोस् न, कसरी कुन स्कुलमा पढ्नुभयो, कसरी पढ्नु भएको थियो?
हजुर, म चाहिँ बाल्यकाल अवस्था भन्नाले म चाहिँ त्यहीँ पठमारा गाउँमा महारुद्र स्कुल थियो, त्यहाँ चाहिँ म चाहिँ 1-2 क्लास पढेँ। त्यहाँबाट अब हाम्रो भेडा पालन धेरै हुने, कहिले भेडातिर जाने, कहिले स्कुल जाने, अनि त्यति राम्रो स्कुलमा पनि मेरो भएन। त्यसपछि रिनी सरस्वती माध्यमिक विद्यालयमा गएँ, त्यहाँ पनि राम्रो पढाइ भएन मेरो चाहिँ। अनि त्यो अवस्था बच्चाकाल अवस्थादेखि म चाहिँ भौतारिँदै हिँडेको रहेछु क्या, अहिले अनुभव आयो मलाई चाहिँ। किनकि साथीहरूसँग घुम्ने, जहाँ मन लागे जाने, अनि पढाइमा ध्यान नदिने भयो कि है। त्यो कारणले गर्दा अनि स्कुलमा त्यति पढाइमा ध्यान गएन, म त्यति राम्रो पढ्न सकेन छैन।
पढ्नु भएन है। अनि विवाह कति वर्ष, कति सालमा गर्नुभयो?
मेरो 2075 पुसमा।
75मा विवाह गर्नुभयो है।
हजुर
अनि यो सुधार गृह छ नि दाइ, तपाईँले अहिले आफ्नै घरमा यसरी यो चाहिँ चलाइराख्नु भएको छ।
हजुर
सुधार गृहमा चाहिँ विभिन्न प्रकारका मानिसहरू, विभिन्न ठाउँका विभिन्न आमा बाबाका छोराहरू आइरहेका छन्। उहाँहरूलाई चाहिँ यो कन्ट्रोल गर्न सक्ने क्षमता होइन, उनीहरूलाई चाहिँ यहाँ जो सुधार्न सक्ने क्षमता यो कसरी तपाईँमा आयो? यो त असम्भवको कुरा हो, धेरै मानिसहरूले सक्दैनन् होइन, यो त अलि गाह्रै हुन्छ। तपाईँ आफैबाट कसरी सुरुवाती भयो यो कुरा बताइदिनु न।
हजुर, म चाहिँ पहिला म आफै त्यसरी भौतारी हिँड्ने अनि नसा खाने है। म 13-14 वर्षबाट म नसा खान सुरु गरेँ, रक्सी खान सुरु गरेँ सुरुमा।
के के नसा खानुभयो भनिदिनु न दाइ।
अनि त्यस पछाडि मेरो होटेल पनि थियो, अनि होटेलमा रक्सी राख्दाखेरि कहिलेकाहीँ रक्सीहरू, लोकल रक्सीहरू खाने गर्थेँ। 13-14 वर्षबाट रक्सीहरू सुरुवात भयो। त्यसपछि म गाँजामा गएँ। जुम्लामा त्यो गाँजाहरू गर्दा गर्दै 17-18 वर्ष, 13बाट त्यो 16-17 वर्षसम्म गाँजा रक्सीहरू भयो। अनि त्यस पछाडि म चाहिँ काठमाडौँ गएँ। भ्यालीभित्र छिर्दाखेरि अनि त्यहाँ अब आमा बुवालाई थाहा नहुने, यहाँबाट रुपियाँ पठाइदेऊ भन्ने, अनि म चाहिँ त्यहाँ भ्यालीभित्र अनि अलिकति ठुलो नसा पनि गर्न थालेँ म।
काठमाडौँमा के के नसा सब भनिदिनु दाइ।
अनि म चाहिँ त्यो रक्सीहरू अनि बाहरमा जाने है, बाहरमा गएर त्यहाँभित्र पाउने सबै नसाहरू गर्ने, बाहरमा पाउने नसाहरू,
के के पाउँथ्यो दाइ त्यहाँ?
त्यहाँ ठुलो ठुलो रक्सीहरू पाउने अनि हुक्काहरू पाउने। अनि मेरो साथीहरूले कहिलेकाहीँ त्यो सानो चिजको एउटा सानो चिज पाउने रहेछ कि, त्यो सानो डोजको 1800मा ल्याउने ग्रामको हिसाबले है। अनि त्यो चाहिँ हामीहरू हजुर, अनि त्यो पनि गऱ्यौँ।
ब्राउन सुगर?
अनि मैले सुई पनि गरेँ है, सुई पनि गरेँ। अनि त्यस पछाडि सबै नसा गरेँ मैले, नसा नगरे कुनै पनि छैन होला क्या। मैले तपाईँको यो तारपेन तेल हुन्छ नि, त्यो समेत पनि पिउने गरेँ कि, त्यसले पनि यस्तो दिमागमा हान्थ्यो कि तारपेन तेल।
भेडा पनि लाउनुहुन्थ्यो।
अनि भेडाको सुई पनि यो खुरोत परे हुन्छ नि, त्यो लास्टमा काठमाडौँ गएर सबै नसाहरू गरेँ, लास्टमा रुपियाँहरू सिद्धियो क्या मसँग। लास्टमा नसा नपाएर खुरोत परे त्यो भेडाको सुईहरू पनि इन्जेक्ट गर्ने क्या मैले लास्टमा है। अनि हाम्रो जुम्लाको एक दुई साथीहरूले पनि भेटायो, हाम्रो यहाँ एक दुई पास्टरहरू थिए, उनीहरू पनि सिधै पास्टरहरू मेरो कोठामै आएर अनि त्यो इन्जेक्सनहरू अनि उनीहरूले हेरेर के गरिरहेछ भनेर उनीहरूले लगेर गयो क्या होइन, अनि लगेर गयो होइन, उनीहरू त्यसरी गरे।
तानेर फालिदिन्छ।
अनि म चाहिँ खासै त्यस्तो एकदम त्यस्तो नसामा फसिसकेको मान्छे हो। तर पछि चाहिँ म सुधार केन्द्रमा गएँ, लखनऊ टिन च्यालेन्ज भन्ने लखनऊ इन्डियामा लखनऊमा छ। अनि यहाँबाट म जब सुर्खेतमा गएँ, मेरो कल्पना दिदीले यहाँबाट लग्नुभयो। अनि सोलोमन गुरुङ हुनुहुन्छ, पास्टर गुरुबा हुनुहुन्छ, उहाँले चाहिँ अनि लखनऊ टिन च्यालेन्ज भन्ने एउटा संस्था छ, त्यहाँ लग्नुभयो मनोज पुलामी भन्नेले। त्यहाँ लगेर राख्दाखेरि मलाई चाहिँ राम्रो भयो। त्यो क्रिस्चियन संस्था हो, फेरि त्यहाँ बाइबल सम्बन्धी ज्ञानहरू पनि दिइन्छ र आत्मिक एउटा बाहिरी मनुष्य त होइन, एउटा भित्री मनुष्य के, एउटा त्यो मनुष्यलाई उत्पादन गरिदिनु भयो के, नयाँ बनाइदिनु भयो है। अनि मरेको मान्छे अनि त्यसरी त्यहाँ 2 वर्ष 3 वर्षसम्म म त्यहाँ रहँदाखेरि अनि आउँदाखेरि आइसक्यो भनेपछि बल्ल चाहिँ मलाई यो सोच आएको के, मलाई त्यहीँ काम गर भन्नुहुन्थ्यो। तर जुम्लामा केही न केही यस्तो काम गर्नुपर्छ हामीले, अनि जुम्लाकै लागि त्यहाँका बिरामीहरू त्यहाँका मान्छेहरूलाई सेवा सुविधा दिनुपर्छ भनेर अनि त्यो काम त्यहाँ चाहिँ अनि कोर्स गरेर म यहाँ आएर अनि बल्ल बिहा गरेर यो काम गर्न थालेको हामीले।
विवाह पछि गर्नुभयो
हजुर, पछि गरेको मैले। अगाडि त मलाई कस्तो केटीले कहाँ हिँड्ने कुरै छैन नि, एकदम डामाडोल के तपाईँको एकदम नराम्रो जिन्दगी, तपाईँको पसलहरूमा नसा नभयो भने फुटाल्ने पसलहरू चोर्ने काम पनि गरियो, अनि एकदम नराम्रो के एकदम है, लुटपाट पनि कहिलेकाहीँ गरियो, त्यस्तो बेमान काम गरियो अनि त्यो नराम्रो भयो।
ए है, बेमानी भइयो।
तर पछि 75बाट पछि त्यहाँ सुधार केन्द्रबाट आइसकेपछि अनि बिहे गरेर अनि हामीहरूले अनि यो सुधार केन्द्र चाहिँ सञ्चालन गऱ्यौँ दुईजनाले।
यो सुधार केन्द्रलाई सुरुवाती गर्दाखेरि यो के के कस्तो मेहनत गर्नुभएको छ, एकछिन तपाईँ बताइदिनु भयो।
धन्यवाद। अनि विशेष गरी अब मेरो श्रीमानको एउटा भिजन चाहिँ के थियो भन्दाखेरि अब धनी धनी मान्छेहरू, अब ठुलाहरू बडाहरू, अब पैसा धेरै उनीहरू अब टाढा टाढा राख्छन्, अनि जो चाहिँ गरिब अनि अथवा बाटोमा हिँड्ने असहाय व्यक्तिहरूको लागि यहाँ राख्नुपर्छ अनि भनेर त्यो दर्शन बोक्नु भएको थियो। अनि मैले त्यो दर्शनमा पनि सहभागी हुन्छ भनेर गऱ्यौँ। त्यसमा सङ्घर्ष धेरै भयो। अनि 75 सालमा भर्खर बिहे गरेको, अनि नानी पेटमा थियो। अनि त्यसपछि हामीले फागुनबाट एकजना फ्रीमा बिरामी ल्यायौँ। अनि त्यो माथि के अरे माथि हाम्रो पातारासी गाउँपालिका लासीबाट त्यो सेरे दाई भन्ने पहिलो व्यक्ति हुनुहुन्छ, उहाँ ल्यायौँ। अनि धेरै गाह्रो भयो यहाँ, न खानेकुरा छ न तल हल मात्रै थियो। यो घर पनि फेरि एकदम राम्रो नबनाएर त्यो तल खाल्टो परेको, माथि हिउँहरू थुप्रिने, पानी चुहिने, अनि त्यो बिरामी झ्याल ढोका केही पनि नभए धेरै सङ्घर्ष भयो। आफ्नो फ्रीमा पाल्नुपर्ने, उसलाई उपचार गर्नुपर्ने, धेरै सङ्घर्ष थियो। अनि हाम्रो विशेष गरी सल्लाह चाहिँ अब यस्तो गरिब दुखीहरूलाई सहायता गर्नुपर्छ, प्रेम देखाउनुपर्छ। आज आशाविहीन मानिसहरू अनि आशा बोकेर हिँडोस् भन्ने हाम्रो त्यो लक्ष्य थियो, सल्लाह पनि त्यही थियो। राम्रो पनि भयो दाइलाई, अनि एकदम राम्रो हुनुभयो। अनि त्यसपछि मानव आश्रममा उहाँलाई राखेछन्। अनि अर्को भाइलाई ल्यायौँ, एकदम उहाँ छिनाको हुनुहुन्थ्यो, उहाँ चाहिँ नाङ्गै हिँड्ने, अनि नाङ्गै हिँड्ने, कुनै पनि लुगा नलगाउने। अनि त्यो भाइ चाहिँ ल्यायौँ। अनि ठ्याक्क त्यो दाइको सिरानमा गएर दिशा गरिदिने, त्यो दाइको ओछ्यानमा गएर दिशा गरिदिने, कहिले पनि लुगा नलगाउने। त्यो भाइलाई 6 महिनासम्म हामीले एकदम हाम्रो परमेश्वरसँग प्रार्थना पनि गऱ्यौँ, अनि उपचार पनि गऱ्यौँ, उहाँलाई माया पनि गऱ्यौँ। पछि 6 महिनापछि ऊ चाहिँ लुगा लगाउने भयो, अनि एकदम अलि राम्रो थियो। अनि डक्टरसँग सल्लाह गरेर चेक गर्दाखेरि उसको सानो उमेरमा त्यो दिमाग गुमेको रहेछ। अनि उसलाई उस्तै त्यस्तै कति 9 वर्षको 4 वर्षको उमेरमा दिमाग गुमेको कारण त्यही ठाउँमा लगेर त्यस्तै साथीहरूसँग त्यो घुलमिल गराएर उसको दिमाग चाहिँ फेरि रिकभर गराउनु पर्ने रहेछ। त्यसको लागि हामीसँग पैसा थिएन, हामी फ्रीमा गर्ने, अब हामीलाई कसैले सपोर्ट गर्नुभएको थिएन। अनि त्यो डक्टरसँग सल्लाह गरेर अनि त्यो ठाउँको उहरू पत्ता लगाएर गरिरहेको थियौँ। अनि नगरपालिकाले सहायता गर्यो, 10,000 माग्यौँ, 10,000 रुपियाँ। उहाँको बुवाको नागरिकता चाहिने भयो, उहाँको बुवाले नागरिकता पनि दिनु भएन, त्यो बच्चा पनि लैजानु भयो, पैसा पनि आफै त लग्नुभयो। अनि त्यहीदेखि अनि अरू व्यक्तिहरू जस पैसाबाट सुरुवात त्यसरी।
त्यहाँबाट हाम्रो सुरुवात सेवा एकदम सुरुवात भयो।
त्यहाँबाट राम्रो भयो। अनि त्यहाँबाट पछि अनि मान्छेहरूले अलिकति खर्च, रासन पानीको खर्च दिन्छौँ, खानपानीको खर्च दिन्छौँ, मेरो बिरामी हेरिदिनुहोस् भनेर धेरै आउनुभयो। अहिलेसम्म एकदम राम्रो भयो।
त्यो सबभन्दा अलिकति हामीलाई पैसाको बेस बसाल्ने, हामीलाई खाना लाउनु।
यो के छ, स्थानीय सरकारहरू कसरी यताउता केही हेरेको छैन छ?
स्थानीय सरकारले भन्दा पनि सबैभन्दा मुख्य कुरा पहिला चाहिँ हामी पातारासी गाउँपालिका धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले पहिला हामीलाई अलिकति त्यो बिरामी उहाँहरूले पठाउनु भयो गाउँपालिकाबाट पैसाहरू, जस्तै 6 महिना राखे बापत 1 लाख रुपियाँ त्यस्तै पठाउनु भयो, त्यहाँबाट अलिकति हामीलाई सपोर्टै भयो बिरामी।
सपोर्ट भयो।
पालिकामा आफ्नो पातारासी गाउँपालिकाबाट सपोर्ट भयो।
हजुर, बिरामी राख्ने उहाँहरूले, त्यही बिरामीको पैसा दिने अनि
खानपिनको खर्च
ए भनेपछि अरू बाहिरको आएको छैनन् कोही पनि?
गाउँपालिकाबाट। हजुर, अरू गाउँ बाहिरकोबाट
दाइ यो यस्तो हो।
अरूबाट आए पनि घरबाट नै सहायता गरिरहेछन्, घरबाट सहायता गरिरहेछन्।
ए है।
अनि नगरपालिकाले पनि अनि एकचोटि चाहिँ उर्मिला के हुनुहुन्थ्यो सिडिओ उप
पर्मिला रिजाल।
पर्मिला रिजाल,
पर्मिला रिजाल हुनुहुन्थ्यो, उहाँको रोभरमा अनि हाम्रो उपमेयर मेयरले चाहिँ 2,80,000को घेरबार चाहिँ सहायता गरिदिनु भयो है उहाँले। त्यहाँबाट झन् सुधार केन्द्र राम्रो भयो कि पहिला हाम्रो थिएन, त्यो खर्च लगानी लगाइदिनु भयो उपमेयरले, राजसिंह कठायत अनि हाम्रो रामदेवी खड्का अनि त्यो सिडिओ
रामदेवी।
हाकिम साहब,
उप सिडिओ साहब अनि भने होइन, उनीहरूले गर्दा अनि यो घेरबार बनाइदिनु भयो। त्यहाँबाट झन् बिरामी बढ्न थाल्यो कि 8जना 5जना कहिले खाली भएन।
9 जना।
पहिले चाहिँ थिएन, यो घेरबार नछँदा के भन्थ्यो भने यो सुधार केन्द्र होइन भन्थ्यो कि, तर अहिले चाहिँ यो घेरबार छँदा 5जना 6जना जहिले पनि निरन्तर हुन्छन्। अनि अझै पनि सेवा सुविधा हामीले पुर्याउन सकेको छैनौँ है, यहाँ अलिक कमजोरै छ।
पहिला
अनि यस्तो हो, अहिले बिरामीहरू कतिजना हुनुहुन्छ?
हजुर, अहिले 5जना हुनुहुन्छ।
आफू आफूमा कस्तो छ यो विवाद हुने, झगडा हुने त्यस्तो खालको केही छ कि?
छैन, त्यस्तो छैन। उनीहरू अब सुरुमै अब उनीहरू बिरामी भएको बेला हुन्छ, अनि अलिकति पछि यहाँ बस्दाखेरि जब नसाको तलतलहरू छुट्छ अनि त्यस पछाडि 1-2 हप्तापछि अब घरको यादहरू नआउने भयो भने पछि चाहिँ मेलमिलाप गर्छन्,
पहिला पहिला त हुन्छ त।
ए गर्छन् होइन।
घोलमेल भयो भने।
कति कति वर्ष उमेरका छन् अहिले अन्दाजी?
अन्दाजी 45 वर्षदेखि तलको अनि 14 वर्षदेखि माथिको हुनुहुन्छ।
14-15 वर्ष।
भनेपछि दाइले चाहिँ पहिला आफैले आफै त्यस्तो खालको एउटा भनौँ बिरामी भएर होइन, अनि त्यो बिरामीबाट आफै उपचार भएर निको भएर त्यो उदाहरणीय काम चाहिँ गर्न खोज्नु भएको हो होइन।
हजुर हजुर हजुर।
अब तपाईँले चाहिँ तपाईँ एक्लै पनि भ्याउन सक्नु भएको छैन होइन, सङ्घीय सरकार छ, स्थानीय सरकार छ, प्रदेश सरकार छ, त्यो सरकारले तपाईँलाई केही हेरेको चाहनुहुन्छ होला? एकचोटि सन्देश दिनु न दाइ, भनिदिनु न, यो कुटिरो हो होइन, यो मिडिया मार्फत तपाईँले आफ्ना मागहरू पनि राख्न सक्नुहुन्छ, किनभने यो सरकारले गर्नुपर्ने काम हो वास्तवमा होइन। सरकारले आफै राखेर संस्थापक आफै, यसको चाहिँ सञ्चालक आफै सरकार हुनुपर्ने ठाउँमा, तर तपाईँ एउटा साहसी युवा होइन, उदाहरणीय भएर आफै काम गर्न खोज्नु भएको छ। तपाईँलाई त यो आफ्नै घर परिवार चलाउनु त हम्मे हम्मे हुन्छ भने अब धेरै विभिन्न ठाउँबाट आइराखेका छन् बिरामी, तपाईँलाई अलिक गाह्रो पनि भइराखेको छ। अनि राज्यबाट पनि केही हेरियोस् भनेर भन्नु न दाइ केही कुराहरू।
हुन्छ, एकदम धन्यवाद। अनि हामी विशेष गरी हाम्रो नेपाल सरकारलाई अथवा हाम्रो राज्यलाई हामी के भन्न चाहन्छौँ भन्दाखेरि हजुरहरूले जुन लगानी गरेर खोल्दा पनि राम्रो हुन्छ होइन। यस्तो कुरा त सरकारले विशेष गरी गर्नुपर्छ। हामी व्यक्तिभन्दा पनि सरकारले पहिलो कदम चाहिँ यो चाहिँ चाल्नुपर्छ, किनभने यो मानव हरण धेरै भइरहेको छ। त्यो यो केटा मात्र होइन, 4जना केटीहरू पनि आउनुभयो, योभन्दा खतरा खतरा केटीहरू, उहाँहरू चाहिँ एकदम नसा खाने सँगै त्यो ऊ गर्ने, त्यो के अरे मानसिक रोगी पनि त्यहीँ दिशा गर्ने, त्यहीँ पिसाब गर्ने। अब पुरुषलाई त के छ, स्वतन्त्र छ, हामी जहाँ गए पनि तपाईँहरूलाई केही फरक पर्दैन। महिलालाई अब एउटा मानसिक बिरामी हुन्छ अनि धामी हेराउन लग्ने, धामीले बलात्कार गरिदिने, अर्को ठाउँमा गर्ने, त्यहीँ खतरा के अरे ज्यान जोखिममा हुने। अब अर्को एका त मानसिक रोगी चाहिँ अर्कोतिर त्यो बच्चाहरू ल्याउनु पर्ने, कस्तो कस्तो दुःखहरू भोग्नु परेको हुन्छ। यो मानव अधिकार चाहिँ हनन भएको छ। कति मान्छेहरू चाहिँ रोडमा त्यो हल्लिरहेको हुन्छन् होइन, फ्यामिलीले पनि अब दिगदार लाग्छ धेरै गर्दा गर्दा। त्यही कारण पहिलो कुरा चाहिँ सरकारले आफ्नो सुधार केन्द्र चाहिँ यो जुम्ला जिल्लामा एकदम, जुम्ला जिल्ला भनेको हाम्रो हुम्ला, डोल्पा, मुगुभन्दा पनि यो चाहिँ एकदम हाइलाइटमा आएको जिल्ला हो है। अनि त्यही कारण अधिकांश हाम्रो 14 वर्षदेखि 49 वर्षको युवाहरू चाहिँ एकदम यो नसामा फसेका छन्। पहिलो कदम चाहिँ उहाँहरूले सुधार केन्द्र चाहिँ स्थापना गर्नुपर्छ सरकारले।
दोस्रो कुरा आफू चाहिँ गर्न सक्नुहुन्न भने सरकारको ठुलो लगानीहरू छ, बजेटहरू छ। आज यही मानवताको लागि मात्रै यो बजेट आएको हो कि होइन भन्नुहोस् त।
अँ, अँ,
अनि त्यो के बाटो दिनदिन पहिरोले लिने बाटो दिनदिन त्यो भत्किएर जाने, अनि यत्रा विद्यालयहरू स्थापना गरेका छन्, त्यो भवनहरू बनाएका छन्, त्यो विद्यार्थी छैनन्, हो कि होइन भन्नुहोस् त।
उम्, उम्,
अनि त्यो चाहिँ भन्दा पनि मानवलाई मानवताको व्यवहार गरेर मानवलाई पहिलो बचाउनु पर्यो। भोलि त्यही एउटा सुधार केन्द्र नबस्यो भनेपछि त्यो बिरामीले अनि आगलागी गरिदियो भने के भने मेरो श्रीमानलाई सिडिओ कार्यालयले यो संस्था चाहिँ दर्ता गर्दैन भन्नुभयो अरे। मेरो श्रीमानले भन्नुपर्छ कि संस्था दर्ता गर्दैन भने म बिग्रिएर भोलि तपाईँहरूको घर आगो लागेको चाहनुहुन्छ कि म सुध्रिएर यो संस्था बिरामीहरूलाई सुधार गरेर चाहनुहुन्छ भन्नुभयो क्या। हो त्यस्तै त्यो सक्दैन है,
सक्दैनस् भन्नुभयो क्या। तैँले चाहिँ यो दर्ता त गर्छौँ तर चलाउन सक्दैनस्
अँ,
सक्दैन भन्नुभयो है।
भन्नुभयो होइन। तर मैले हुन्छ त नसके नि नसकौँ न, तर दर्ता गरिदिनुपर्छ भन्यौँ कि पछि चाहिँ है,
अँ।
त्यो त्यस्तो कुराले चाहिँ
पछि गरिदिनु भयो।
भनेपछि सिडिओ साहबले पनि दर्ता गर्नु मानेनन्
पहिला सुरुमै
सुरु सुरुमा
है?
मेरो चाहिँ नतिजा हेर्नुभयो, यो आलो काँचो छ अनि यसले चाहिँ दर्ता गर्ने मात्रै हो छोड्ने हो, सायद यो हुँदैन जुम्लामा,
भर्खरको उमेरमा होइन,
अँ, अँ,
असम्भव छ भन्नुभयो कि। तर कति नेताहरू छन्, ती नेताहरूले नि अहिले पनि मलाई सानातिना कोही नेताहरू कहिलेकाहीँ कुरा मनमुटाव पर्छ कि, उनीहरूले पनि त्यो सुधार केन्द्र कहिलेकाहीँ हामीहरूले चाह्यो भने बन्द गरिदिन्छु पनि भन्छन् कि, त्यस्तो पनि आउँछ।
अँ, है?
तर मलाई होइन सिङ्गो जुम्लाको लागि चाहिने हो कि म सुभाषको लागि चाहिने होइन, बन्द गर्नुहोस्, मेरो रोजीरोटी मात्रै छिनिने हो, तपाईँहरूको सिङ्गो जुम्लाको एउटा सेवा सुविधा दिने ठाउँ चाहिँ बन्द हुने भन्छु कि मैले चाहिँ।
त्यही त हो।
अनि त्यसरी गर्नुहुन्छ है।
हामीले चाह्यो भने रोल्पामा गराउला, मुगुमा गराउला, हुम्लामा गराउला।
तर सपोर्ट पनि छ, सबै उस्तै नेताहरू छैनन् जुम्लामा, कोही सपोर्ट दिने पनि छन् तपाईँको। अनि सामाजिक विकासले एकचोटि बिरामीहरू खानपिन खर्च गरेर भनेर 40,000 कि कति 46,000 पनि सहायता गर्नुभयो, नगरपालिकाले पनि गर्नुभयो।
46,000 46,000 थियो।
हो, मलाई गोठीचौर गाउँपालिका दानबहादुर अध्यक्षज्यूले पनि गर्नुभयो, त्यहाँका दुईवटा बिरामीहरू ल्याएर राखे होइन।
गुठीचौर गाउँपालिकाले पनि गर्नु 1 लाख अध्यक्ष 2
तर त्यस्तै मैले के भन्न चाहन्छु भने सरकारलाई, तपाईँहरूको जुम्लामा कति नसा खाएर यहीँ कालेखोलीमा पल्टिएका केटाहरू छन्, घरका मान्छेहरूले नहेर्न सक्ने छन् कि, तर तपाईँहरूले अब तिनीहरूलाई मात्रै उठाएर खानपिन व्यवस्था पनि गरिदिए पनि धेरै राम्रो हुन्थ्यो जस्तो लाग्छ क्या।
हामीलाई हो
खानपिनको व्यवस्था गराएर उनीहरूलाई ल्याएर राखिदिए पनि त्यो मलाई धेरै खुसी हुन्थ्यो होला। अनि त्यो भयो। अनि त्यस पछाडि पनि हामीसँग कहिलेकाहीँ खाटहरू भाँचिहाल्छन्, अनि व्यवस्थाहरू पनि गाह्रो छ कि है, अनि घर पनि यस्तै छ होइन।
झ्यालहरू फुटाएन।
तर त्यस्तो केही सहायता सामाजिक विकासबाट त आउँछ होला त्यहाँ। अनि त्यस्तो वर्ष वर्षको कुनै न कुनै त्यो योजनाहरू आउँछ भनेपछि सुधार केन्द्रकै नाममा आउँछ भने त्यस्तो कुनै सहायता गर्न पनि गरिदियाले झन् योभन्दा नि तपाईँको ठुलो बनाउन भन्ने इच्छा लाग्छ क्या।
अँ,
त सोच त आउँछ होइन, तर गर्न सकिँदैन कि, अनि एकदम गाह्रो छ। अनि एक दुईजना मान्छे पनि राख्दा होला, काम गर्ने मान्छे पनि होइन, स्टाफै राख्यो भने त उनीहरूले सही तरिकाले काउन्सिलर गर्छ, सही तरिकाले सरसफाइ गराउँछ, उनीहरूलाई अब बस्न खाना पनि अलिक मुक्त हुन्थ्यो होला भन्ने एउटा सोच आउँछ के।
पैसा पुग्दैन। अँ, अँ,
म व्यक्तिले गर्दा त त्यस्तो पुऱ्याउन सकिँदैन, सरकारले गर्यो भने त कति राम्रो हुन्छ नि।
सकिन्न। ए है?
हजुर।
त्यो एकचोटि हाम्रो यो संसद उठ्नु भएको थियो सिजाबाट ज्ञानेन्द्र शाहीज्यूलाई, हामीले उहाँलाई धेरै अब त्यति ऊद्वारा अनुरोध पनि गऱ्यौँ, तर उहाँले चाहिँ व्यवस्था गर्नुभयो। अनि त्यो हाम्रो केही कुरा गुनासो पनि होइन, त्यो सबैमा हुन्छ
उहाँले भन्नुभयो कि अब पर्सनल प्राइभेट सुधार केन्द्रमा हामीले त्यस्तो लगानी लाउन सक्दैनौँ भन्ने धेरै नेताहरूको कुरा आयो कि।
सक्दैन भन्नुभयो।
अँ,
हामीले के भन्यौँ भने अलिकति सहायता गरिदिनु पर्यो, हामीलाई हम्मे हम्मे भयो घरको लगानी लाउन। एक त मैले चाहिँ मसँग म गरिब मान्छे पनि होइन कि, मेरो बाउ चाहिँ पटमाराको धनी मान्छे पनि हो, तर मैले गर्दा सबै त्यो लगानी नसामा डुबाएर तपाईँको सब लगानी म तहस नहस गरेँ। तपाईँको काठमाडौँ गएर मैले भिडियोहरू अनि यो गीत कलाकारहरू गाउने भनेर मात्रै मैले कति लाखौँ पैसाहरू खर्च गरेको व्यक्ति हो कि, त्यो पैसा मैले आज त्यो खर्च नगराइदिएले आज सरकारसँग यसरी म यो हालतमा हुन्थिनँ होला कि।
है?
त्यसरी मैले खतरा गरेँ कि। तपाईँको काठमाडौँमा त पुरा लुगाहरू उस्तै लगाएर हिँड्ने, दिनको 20-25 हजार रुपियाँ त त्यो रेस्टुरेन्टमै गएर खाएर सिद्ध्याउँथेँ कि,
उहाँको धेरै भिडियोहरू पनि छ, गीतहरू पनि छ।
त्यस्तो गर्थेँ होइन। तर त्यो लगानी अहिले आउँथ्यो कि यहाँ चाहिँ होइन एकदम।
भनेपछि तपाईँलाई एउटा उदाहरणीय व्यक्ति हुनुहुन्छ, काम पनि राम्रो भएको छ होइन?
हजुर
अनि यो विश्वास कसरी गर्नुभयो?
हजुर, म चाहिँ पहिला यस्तो एकदम म अहिले चाहिँ क्रिस्चियन, पहिला चाहिँ हिन्दू।
अँ,
त्यसपछि मेरो दाई पनि मानसिक रोगी, पहिला 13 वर्षबाट मेरो जेठो दाई मानसिक रोगी, त्यसपछि दिमाग सम्बन्धी रोगी भएर उनीले धामी झाँक्री लाग्यो भनेर कति लाखा बोखाहरू भयो नि भयो।
अँ,
त्यस पछाडि दाईको अनि त्यस्तै दिमाग सम्बन्धी बिरामी, अनि त्यस पछाडि मेरो जेठो दिदीलाई
अँ
दाइ बित्नुभयो।
है, अनि जेठो दिदीलाई पनि त्यस्तै भयो कि बिरामी पर्यो, रुने कराउने डिप्रेसन जस्तो भयो।
अँ अँ
त्यसपछि मलाई भयो कि, मलाई भएपछि अनि यहाँबाट लगियो होइन इन्डियामा। इन्डियामा लगेपछि अलिकति सुसमाचार पनि सुन्यो, मैले एउटा बाइबल भेटाएँ। त्यो बाइबल पढ्दाखेरि मलाई शान्ति मिल्यो कि, एउटा प्रेम जस्तो, मलाई प्रेम गर्ने कोही पनि रहेनछ सोच आउँथ्यो, तर बाइबल उ गर्दाखेरि, बाइबल पढ्दाखेरि प्रेमको सम्बन्धी अनि शान्ति महसुस भयो, जीवन परिवर्तन गर्नुपर्छ भन्ने एउटा आयो कि मनमा। अनि त्यस पछाडि चाहिँ म चाहिँ अहिले क्रिस्चियन।
तपाईँ क्रिस्चियन प्रभु येशूलाई विश्वास गरिसकेपछि तपाईँको जीवनमा परिवर्तन आयो।
हजुर हजुर, परिवर्तन आयो। किनकि क्रिस्चियन भइसकेपछि रक्सी नखान पाउने, झार खान नपाउने होइन, हामीले खाए पनि राम्रो छैन, चोर नचोर भनेको छ त्यहाँ, व्यभिचार नगर भनेको छ। तपाईँको व्यभिचार मैले चाहिँ काठमाडौँमा व्यभिचार गरेर केटीहरूमा बाहिरमा जाने, बाहिरको केटीहरू ल्याएर 2-3 जना केटीहरूसँग म चाहिँ बस्थेँ कि कोठामा, अनि तिनीहरूलाई 1-1 हजार रुपियाँ दिएर पठाउने। तपाईँको त्यसरी व्यभिचारहरूमा आउने फसेँ नि त म होइन। अनि अहिले व्यभिचार नगर, अनि चोरी नगर, अनि हामी नसा खाँदाखेरि हामी चोर्न जान्थ्यौँ कि, अनि अहिले नचोर भनेर दिएछ होइन, अनि नचोर भनेर दिएछ। त्यो कारणले गर्दा मेरो जीवन चाहिँ अहिले परिवर्तन भयो क्या एकदम।
त्यस कारणले तपाईँले आफै पनि आफैबाट सुरुवाती गर्नुभयो।
हजुर, म राम्रो लाग्यो, सुरुवात भयो। हजुर
धन्यवाद छ यहाँ दुवैजनालाई, दाई अनि भाउजूलाई, हामीलाई यो छोटो संवादको लागि समय दिनुभयो।
हजुर,
यो अनौपचारिक कुरा हो। हामी यो भिडियो चाहिँ कुटिरोमा प्रसारण गर्दैछौँ, तपाईँहरू पनि देख्न सक्नुहुन्छ।
हुन्छ, धन्यवाद।
अनि यस्ता मानसिक रोगीहरू धेरै आउँछन्, अनि त्यस कारणले गर्दा धेरै हुन्छन् रोगीहरू।
हजुर
उहाँहरूलाई पनि कोही हुनुहुन्छ भनेपछि एउटा यो सन्देशको रूपमा तपाईँले छोटकरीमा एउटा सन्देश दिनुपर्छ है, त्यसपछि हामी छुट्टिन्छौँ।
हुन्छ। अझै पनि म चाहिँ यहाँका जुम्लाका मान्छेहरूलाई सेवा दिइरहनेछु। मेरो कन्ट्याक्टमा आउन सक्नुहुन्छ। यदि मैले सकेन भने हस्पिटल छ, हस्पिटलले सकेन भने सुर्खेततिर लग्न चाहन्छौँ र इन्डियातिर पनि लग्न चाहन्छौँ। यस्ता ठुला ठुला संस्थाहरू पनि छन्, छन् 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 छन्
भने तपाईँसँग सम्पर्कमा छन्? ए ल,
बसेको ठाउँमा।
हाम्रोमा छन्। अनि हामी बसेको ठाउँमा पनि छन्, अरू पनि छन्, धेरै ठाउँमा छन्। अझै पनि म हामीसँग मैले यो खोल्यादेखि धेरै मान्छेहरू आएका छन्। तपाईँको सिजाबाट आए, कालीकोटबाट आए, गए।
जे होस् निको भएर त गएको छन् है।
हजुर, अझै पनि तपाईँको उनीहरू गएर यहाँबाट विवाह पनि गरेका छन् है, तपाईँको विवाह पनि गरेका छन्।
है।
अनि कति मान्छेहरू बाहिर बाहिरमा गएर अर्को सुधार केन्द्रमा गएपछि अलिकति नसा मिल्ने रहेछ, अनि यहाँ ल्याएपछि म नसा दिँदैन है, नदिएपछि उनीहरूको घरको मान्छे पनि सन्तुष्टि छ, उनीहरू पनि अहिले कन्ट्याक्टमा आइरहेछन्, एकदम राम्रो छ।
ए धन्यवाद दाई, हामी यो छोटो समयको लागि दाई भाउजू दुवैजनालाई एकदम धन्यवाद समयको लागि।
हजुर हजुर हजुर, हुन्छ, धन्यवाद
हवस्, नमस्ते।
धन्यवाद कुटिरो समाचार।
धन्यवाद।